यहाँ भन्छ क्लास 8 म्याथ एक्सर्साइज 4.2 page number 54 part 3। ल तिमीहरूले ल यहाँ 6 भन्छ कमा राष्ट्रिय प्राथमिक विद्यालयमा सिसा कलम र कलम प्रयोग गर्ने विद्यार्थीहरूको अनुपात 10:11 छ। यदि सिसा कलम प्रयोग गर्ने विद्यार्थी 110 जना छन् भने कलम कतिवटा विद्यार्थी प्रयोग गर्छन् पत्ता लगाऊ। ल त यहाँ भन्छ सिसा कलमको सङ्ख्या एक्स छ र कलमको सङ्ख्या वाइ छ। त सिसा कलम र कलमको अनुपात कति छ? 10:10 11, 10:11, अर्थात् एक्स बटा वाइ बराबर 10:11 छ। यहाँ भयो। और यहाँ भन्छ सिसा कलम कति छ? 110। फेरि हेर, सिसा कलम कति छ? सङ्ख्या 110 छ। भयो। तेह्र सिसा कलम बटा कलम इक्वल टु 10 बटा 11। सिसा कलम कति छ? 110। सिसा कलम कति छ? 110वटा छन्। त 110वटा लेख्ने। अनि वाइ थाहा छैन, वाइ निकाल्नु पर्यो, बराबर 10 बटा 11 भयो। अब हेर क्रस गुणा गर त 110 गुणा 11 अर्थात् y equal to 110 गुणा 11 बटा 10। 0 0 कट्यो, y बराबर कति भइहाल्छ? 11 इन्टु 11, अर्थात् y बराबर गुणा गर्ने 121 वटा भइहाल्छ। भयो। ल यसपछि यसैको खमा आउने। अब तिमीहरूले खमा महेन्द्र माविमा विद्यालयमा खाजा खाने र घरबाट खाजा ल्याउने विद्यार्थीको सङ्ख्याको अनुपात 3:2 छ। 3:2 छ। यदि विद्यालयमा खाजा खाने विद्यार्थीहरूको सङ्ख्या 321 छ भने खाना घरबाट ल्याउनेको सङ्ख्या कति हुन्छ पत्ता लगाऊ। खाजा खाने विद्यार्थीको स्कुलमा खाजा खाने विद्यार्थीको सङ्ख्या एक्स बराबर 321 घरबाट ल्याउने वाइ छ। अब हेर त खाजा खाने र घरबाट ल्याउने अनुपात कति छ? 3:2 छ। अब हेर अर्थात् खाजा खाने कति छन्? एक्स, घरबाट ल्याउने कति छन्? वाइ बराबर 3:2 भयो। अब हेर एक्स बराबर कति छ? 321, वाइ बराबर वाई को वाई निकाल्नु छ मान बराबर 3:2 भयो। अब हेर तिमीहरूले क्रस गुणा गर्ने त 3y बराबर 321 गुणा 2 भयो, अर्थात् y equal to 321 गुणा 2 बटा 3। यसलाई कटाउने त 3 एकम 3, 3 एकम 3 अनि 2मा 1 21 छ, 3 7 21 भयो। अब हेर, अर्थात् y बराबर के हुन्छ? 107 बट्टा 2 इक्वल टु के भइहाल्छन्? 114, 1 200, 214, अर्थात् 214 विद्यार्थी खाना ल्याउँछन्। बस। ल 200 त घरबाट खाना ल्याउने विद्यार्थी कति छन्? 214 छन्। बस एन्सर भयो। यसपछि तिमीहरू अर्को नम्बर गर। अब हेर नम्बर 3 मा रिना र मिना दुई दिदीबहिनी हुन्। कक्षा 10 मा पढ्ने रिना र कक्षा 8 मा पढ्ने मिनाले किताब किन्दा लागेको खर्चको अनुपात 3:2 छ। यदि मिनाले 824 रुपैयाँ तिरिन् भने रिनाले कति तिरिन् पत्ता लगाऊ। ल त रिनाले रुपैयाँ तिरिन् x रुपैयाँ, आ मिनाले y रुपैयाँ, मतलब कि 824 रुपैयाँ। त दुवैको अनुपात कति छ? 3/2। अब हेर, अर्थात् रिनाको रुपैयाँ x छ, आ मिनाको रुपैयाँ y छ, बराबर 3:2 भयो। अर्थात् रिनाको x छ त x पत्ता लगाउनु छ। अब मिनाको रुपैयाँ कति छ? 824 छ, बराबर 3/2 भयो। अब हेर यसमा क्रस गुणा गर्ने त 2x बराबर भइहाल्छ 3 बट्टा 3 इन्टु 824 भयो। अर्थात् x बराबर 3 इन्टु 824 बट्टा 2, अर्थात् x बराबर कटाउ यसलाई भइहाल्छ यो 3 इन्टु हेर 2 एकम 2 कटाउ 2 चौको 8, 2 चौको 8, 2 एकम 2 आ 2 9 4, अर्थात् 412। अर्थात् x बराबर के हुन्छन्? गुणा गर यसमा त 4 3 12, 1236, 1236। कति तिर्छन्? 1236 रुपियाँ तिर्छन्। कसले? मिनाले, ए सरी रिनाले। रिनाले कति तिर्छन्? 1236 रुपियाँ तिर्छन्। एन्सर भयो। ल यसपछि अर्को नम्बरमा जाने।
अब तिमीहरू खमा छ, घमा छ, एउटा मिठाईमा दुध र चिनीको अनुपात 5:2 छ। यदि दुध 750 ग्राम छ भने चिनीको भाग कति होला पत्ता लगाऊ। भयो। दुध छ एक्स, दुधको भाग एक्स छ बराबर 750 ग्राम आ चिनीको भाग वाइ छ। त दुध र चिनी कति कति छ यहाँ? अनुपात कति छ? 5:2 छ। यहाँ लेख भयो। त दुध एक्स छ त एक्स लेख्ने, चिनी कति छ? वाइ छ त वाइ लेख्ने, बराबर 5/2 भयो। अब तिमीहरूले अब एक्स कति छ? 750 ग्राम। त 750 ग्राम बट्टा why equal to 5/2, अर्थात् कसो गुणा गर त 5 वाइ बराबर 750 गुणा 2, अर्थात् वाइ बराबर कति? 750 गुणा 2 बट्टा 5 भयो। अब कटायो यसलाई त के जान्छ? 15 पचे 75, 15 आउँछ। यहाँ जिरो त जिरो राख्ने, के भइहाल्छ? 150 गुणा 2, अर्थात् 300 ग्राम। अर्थात् चिनी कति मात्रामा छ? 300 ग्राम चिनी छ। कति ग्राम? 300 ग्राम चिनी छ। ल, एन्सर भयो। आउनु तिमीहरू अब अङ्ग नम्बरमा, कतिमा? अङ्गमा। यहाँ भन्छ, चन्द्रमा र पृथ्वीको गुरुत्वाकर्षणको अनुपात 1:6 छ। पृथ्वीमा 90 न्युटन तौल भएको वस्तुको तौल चन्द्रमा कति होला पत्ता लगाउनुहोस्। ल, त के भन्ने? चन्द्रमाको गुरुत्व बट्टा पृथ्वीको गुरुत्व बराबर 1/6 भयो। पृथ्वीमा यति 90 न्युटन तौल छ भने चन्द्रमा कति हुन्छ पत्ता लगाऊ। त अब हेर तिमीहरू यता लेख। यहाँ के छ? यहाँ चन्द्रमाको गुरुत्व बट्टा पृथ्वीको गुरुत्व कति छ? 1/6 छ। भयो। अब हेर त, ल, कति छ? पृथ्वीमा कति न्युटन छ? 90। पृथ्वीमा तौल कति छ? 90 न्युटन। लेख, 90 न्युटन भयो। अनि चन्द्रमामा एक्स न्युटन, कति न्युटन? एक्स न्युटन। त एक्स एक्सबाट 90 बराबर 1/6 भयो। अब हेर तिमीहरू, यसलाई क्रस गुणा गर त के भइहाल्छ यो? 6 एक्स बराबर 90, अर्थात् एक्स बराबर 90मा 6ले भाग गर्ने, एक्स बराबर के हुन्छन्? के हुन्छ? एक्स बराबर कति भयो? 15 न्युटन भयो। अर्थात् चन्द्रमा तौल कति छ? 15 न्युटन हुन्छ। एन्सर भयो। यसपछि 7मा आउने, यहाँ भन्छ 7को कमा कपिलाले नेपाली, अङ्ग्रेजी, गणित र विज्ञानमा समानुपातिक अङ्क प्राप्त गरिछिन्। यदि ती विषयहरूमा क्रमशः 25, 30, 75 र एक्स प्राप्त गरेछिन् भने एक्सको भ्यालु पत्ता गर, मान निकाल। ल ल हेर तिमीहरू, नेपाली is to अङ्ग्रेजी समानुपात गणित is to विज्ञान बराबर के हुन्छन्? 25 is to 30 समानुपात 75 is to x, अर्थात् के भइहाल्छन्? 25/30 बराबर 75 बट्टा एक्स भयो। अब हेर तिमीहरू, क्रस गुणा गर्ने त 25 एक्स इक्वल टु 75 गुणा 30, अर्थात् एक्स बराबर 75 गुणा 30 बट्टा 25, अर्थात् एक्स बराबर काट्ने एकम एक, 25 25, 25 तिया 75, अर्थात् के भयो? 3 गुणा 30 भयो, अर्थात् एक्स बराबर टटा 90 अङ्क भयो। कति आयो? एक्सको मान कति आयो? 90। अर्थात् विज्ञानमा कति नम्बर आयो? 90। एन्सर भयो। भयो। यसपछि 2 नम्बर हेर तिमीहरू। 7को खमा भन्छ अब्दुलले वैशाख, जेठ, असार र साउनमा खाजा खर्च गरेको रकम समानुपातिक छ, समानुपातिक छ। यदि ती महिनामा क्रमशः 150, 200 एक्स र 240 खर्च गरिन् भने एक्सको मान पत्ता लगाऊ। ल त हेर तिमीहरू, वैशाख is to जेठ समानुपात असाढ इन्टु असाढ is to साउन बराबर 150 is to 200 समानुपात एक्स इन्टु is to 240, अर्थात् 150 बट्टा 200 बराबर एक्स बट्टा 240, अर्थात् 200 एक्स बराबर 240 गुणा 150 हुन्छ। अब हेर, एक्स बराबर 240 गुणा 150 बट्टा 200। यो कट्यो, यो कट्यो, कति बाँच्यो? एक्स बराबर 24 गुणा 15 बट्टा 2। अब हेर तिमीहरू, क्रस गुणा गर्ने, कटाउने यसलाई त के भइहाल्छन्? 12 भइहाल्छ। अर्थात् एक्स बराबर के हुन्छ? 12 गुणा 15 बराबर के भइहाल्छन्? 180 रुपैयाँ भयो। ल, एक्सको मान कति भयो? 180 रुपैयाँ। अब हिसाब सिद्धियो। अर्को हिसाब अर्कोतिर पढाउँछु। धन्यवाद।